नमस्कार, आज भने म पथरी भुटानी शरणार्थी शिविरमा छु र मसँग एकजना बाबा हुनुहुन्छ, चिराङबाट आउनुभयो र लामो समयसम्म शरणार्थी शिविरमै रहिरहनु भएको छ। भुटान जान पा हुन्थ्यो भन्ने झिनो आशले क्याम्पमा बस्दा बस्दा अब त थकान हुनुभयो अनि बरु पुनर्वासै भए पनि जान पा हुन्थ्यो जस्तो लाग्छ उहाँलाई। हजुरको नाम भन्नु त?
अब मेरो चलेको नाम चाहिँ त्यही धनबहादुर राई हो।
हजुर,
अब चिनाको नाम भन्नु हो भने दलबहादुर राई हो।
हामी सँगै रोटी चिया खाँदै खाँदै कुरा गर्दैछौँ होइन। कति भयो पथरीमा बस्नुभएको चाहिँ?
खै भयो होला हौ 30-35 वर्ष भयो होला।
35 वर्ष भयो नि। भुटान लान्छ जस्तो लाग्छ अहिले पनि?
लाँदैन अब त्यो पहिला यो के अरे वर्गीकरण गर्न आउँदाखेरि खुदुनाबारीकोले ढुङ्गा र मुढा गरेर खेदेछ।
अब लाँदैन है। हजुर हजुर,
अनि उता डुक्पा पनि चौँक्यो।
भुटान चल्थ्यो।
अब उहाँको सरकार पनि अब लाँदैन होला।
अमेरिकामा कोही छन् आफन्त? अस्ट्रेलिया क्यानाडातिर?
अस्ट्रेलियामा त मेरो खासै कोही पनि छैन भन्दाखेरि
अमेरिकामा चाहिँ?
साली छ अस्ट्रेलियामा।
ए
अमेरिकामा मेरो कान्छी आमापट्टिको छोरा दुई भाइ, छोरी दुई बहिनी छ, बहिनीहरू।
ए ए हजुर,
अमेरिका ओहायोमा चाहिँ मेरो एउटा छोरा छ।
एउटा छ। हजुर, अहिले चाहिँ कस्तो लाग्छ बा, जान पाएदेखि हुन्थ्यो, उतै गएदेखि हुन्थ्यो जस्तो लाग्छ?
अरू त्यति। अब लाग्न चाहिँ मलाई के उतै फर्कायो भने जाने त्यतै पनि।
भुटानै अहिले पनि भुटानै जान पाउन्थ्यो।
अनि अब यता लगेन, उता बाहिरतिर लग्यो भने पनि ठिकै छ, ओके भनेको मैले चाहिँ।
अहिले पनि केही शरणार्थी शिविरमा रहेका मानिसहरूलाई भुटानै फर्काइदिए हुन्थ्यो, भुटानै जान पाउन्थ्यो, त्यहीँ गएर मर्न पाउन्थ्यो भन्ने चाहिँ झिनो आश छँदैछ।
हजुर। किनभने हजुर।
तर पनि यो भएन भने पुनर्वास प्रक्रिया गराइदिएदेखि हुन्थ्यो भन्ने पनि उहाँहरूलाई मनमा लाग्छ। कति दिन यो काली लाग्दो अवस्थामा जिने, यो अवस्थाबाट, ग्रसित अवस्थाबाट मुक्त हुन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ हजुरहरूलाई है।
हो नि। हजुर।
कोही मान्छेहरू आउँछन् यसरी हामी विदेश लगिदिन्छौँ यताउता भन्दै पनि आउँछन्?
आएको छैन।
आएको छैन नि।
छैन।
संस्थाहरूले अहिले केही नै दिएको पनि छैन,
छैन, केही पानी पनि दिँदैन।
केही दिँदैन नि। यहाँ खानेपानी आइरहेको छ नि, त्यो चाहिँ कसले दिएको?
खै यो नेपाल सरकारले होला हौ, पैसा महिनावारी तिरिरहनुपर्छ।
ए आफैले तिर्नुपर्छ। पैसा तपाईँहरूलाई सरकारले दिन्छ? दिँदैन।
दिँदैन।
कहाँबाट ल्याएर तिर्नु अनि?
अब त्यस्तै त हो नि, बोनी बुटो गर्नु पर्यो।
भनेको त ए बाहिरतिर गएर यसो काम गर्न ओर्न चाहिँ दिन्छ अहिले?
दिन्छ, त्यो त फेरि हो,
दिन्छ नि। ए
त्यो त जेसै गरे पनि दिन्छ।
हजुर,
अब लाइनहरू पनि आफै तिर्नु पर्यो, लाइनको पैसा पनि।
ए सबै थोक आफै तिर्नु पऱ्यो। अनि बनीबुतो गर्न पनि नसक्ने अनि कहीँ बाहिर जान पनि नसक्नेहरूले चाहिँ कसरी तिर्नुहुन्छ खाना ओर्न?
उनीहरूलाई यो हाम्रै मान्छेले दिन्छ, विदेशबाट पठाउँछ होइन।
ए संस्था कुनले चाहिँ थाहा भएन?
हजुर, संस्थाले छैन।
ए कोही मान्छेले पठाउँछ?
हजुर, यो दिल्ली अधिकारीहरूले पठाउँछ।
ए उहाँहरूले चाहिँ पठाउनुहुन्छ असहाय अशक्तहरूलाई चाहिँ?
हजुर।
हजुरहरू जस्तोलाई चाहिँ दिनुहुन्न?
दिँदैन, दिँदैन।
अरू कसैले पनि दिँदैन? ए
अनि यहाँ वृद्धाश्रममा कोही बेला खिर खुवाउँछ।
कसले उहाँहरूले नि?
हजुर, यहाँ भान्से छ नि त। अनि लुगाफाटा पनि दिन्छ, रासन पनि दिन्छ, साबुन पनि दिन्छ।
हजुर हजुर। ए भनेपछि त जे होस् दिल्ली अधिकारीले केही मलमा घाउमा मलम लाउने काम चाहिँ पक्कै गर्नुभएको छ।
हजुर।
आदरणीय दर्शकवृन्द, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले सहयोग गरेको कुराहरू उहाँलाई केही भन्दै हुनुहुन्छ र अहिले चाहिँ हामी पथरी शरणार्थी शिविरमा छौँ। यहाँ चाहिँ सरकारबाट खासै केही पनि सेवा सहयोग चाहिँ छैन। जिबिओले एउटा सानो स्कुल चलाएको छ र केही सङ्घ संस्थाहरूले खानेपानीदेखि लिएर गएर हरेक कुराहरू निर्माण गरेको कुराहरू चाहिँ यहाँहरूलाई यताउतै छ। नभएदेखि चाहिँ शरणार्थी शिविरमा खासै अहिले चाहिँ कुनै पनि दात्री संस्था अथवा नेपाल सरकारबाट चाहिँ केही पनि सेवा सुविधा उपलब्ध छैन।
छैन, छैन।
हामी
एउटा जति दियो यो भित्ता मात्रै दियो,
भिटाको चाहिँ पैसा तिर्नुपर्छ पर्दैन अहिले?
अहिले परेको छैन।
अनि अमेरिकातिर अथवा विदेशमा भएको साथीहरूले आफ्नो मान्छेहरूले फोन गर्छन् बेला बेला?
कहिले कहिले बिर्सिहालेको बेलामा गर्छ।
ए के भन्छन्? यसो पैसा सैसा पठाउने गर्ने गर्छन्?
पठाउनु त अब भएकै कुरा, जहिले तहिले उनीहरूले पनि पठाउनु सक्दैन, उनीहरूको पनि कमाइ हुनु पर्यो।
सक्दैन। हजुर,
अनि भए पनि त्यति दिँदैन। आफ्नो मान्छे निजै भाइ बसेको छ भने
आफ्नै छ भने चाहिँ दिन्छन्, नभए यसो छरछिमेकीहरूले बिचरा दुःख पाएको छ भनेर चाहिँ खासै पठाउँदैनन्।
हजुर, अलिअलि पठाउँदैन।
ए
म चाहिँ त्यसो भन्छु, अब उनीहरूको पनि हुनु पर्यो।
हजुर हजुर, उनीहरूको नि कस्तो छ अवस्था त्यहाँ बुझ्नै पर्यो होइन।
हो,
चिया चाहिँ मिठो रहेछ है।
बनाउँछ।
मिठो रहेछ। अनि बिहान बिहान खाजा खान यहीँ आउनुहुन्छ कि?
होइन, यहाँ मन्दिर ए स्कुल बनाउँदैछ कि, अनि त्यहाँ काम गर्नु आएको यहाँनिर त्यो राईको।
ए स्कुलमा काम गर्न आउनुभएको? ए हजुर हजुर हजुर। अनि त्यहाँबाट यसो खाजा खान पठाएको?
हजुर।
ए ल, उहाँको यो छोटो कथा हामीले सुनिसकेका छौँ। म तपाईँहरूलाई यस्ता कथाहरू सुनाउँदै जानेछु। अहिलेलाई भने म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस्, नमस्ते।